म अहिले घोराही उपमहानगरपालिकाको बिजौरीमा रहेको जय हनुमान इट्टा उद्योगमा आइपुगेको छु र इट्टा उद्योगमा आज रामप्यारी चौधरी आमाको घर बनाउनका लागि इट्टा ल्याउन आएका बेला एकजना दिदीले मलाई अप्ठ्यारो परेको छ, मेरो समस्या राखिदिनुहोस् न भनिसके पश्चात अहिले म उहाँ दिदीसँग जोडिँदैछु। खास उहाँको समस्या के हो, उहाँ इट्टा बोक्दै हुनुहुन्थ्यो र उहाँले अनुरोध गरिसके पश्चात मैले यो उहाँको समस्या राख्ने प्रयास गर्दैछु। दिदी, तपाईँको नाम के हो?
मेरो गीता।
के समस्या हो? तपाईँको घर कहाँ हो?
मेरो दाङ हापुर हो। अनि यहाँ इँटा भट्टामा ल्याइकन आएको छु। अनि गाडी एक्सिडेन्ट भइकन त्यस्तो भयो।
कहाँ हुनुहुन्छ तपाईँको श्रीमान?
यहाँ झ्याउलीमा हुनुहुन्छ। यहाँ झ्याउलीमा।
ल भन्नु। अनि दिदी, तपाईँले तपाईँको श्रीमानलाई उपचार गर्नका लागि कहाँ कहाँ लैजानुभयो?
मैले काठमाडौँ लगेँ, अनि जताकतै चितवन लगेँ, केही पनि भएन। आफूसँग पैसा पनि त्यति थिएन। अनि घर कसैले हेर्दिनन्, घर छन् त आमा बाउ छन्, दिदी बहिनी छन्, कसैले हेर्दिनन्, सबै मेरो जिम्मा।
के गर्नुहुन्छ उहाँहरूले?
अब एउटी पहिलो जानुभएको छ, अनि एउटा दुई बहिनी घर हुनुहुन्छ, एउटीले पढ्दै हुनुहुन्छ, अनि ससुरा लाटो हुनुहुन्छ, सासू इन्डिया हुनुहुन्छ। कसैले पनि अह गरौँ भनेन, कसैले सोधिदिनुहुन्न, जेसुकै मरोस् जेसुकै गरोस् भन्नुहुन्छ उहाँहरूले। त्यहाँबाट अब म मात्रै छु। मैले छोराछोरी पाल्ने कि कोही पाल्ने कि, एउटा सानो नानी 6 महिनाको नानी छ, एउटा 3 वर्षको बाबु छ, अनि तिनीहरूलाई पाल्ने कि कोही पाल्ने कि पहिला अपरेसन गर्ने कि के के गर्ने सर, यस्तो भइरहेको छ।
ए ओहो, है 6 महिनाको नानीलाई यहाँ झ्याउलीमा राखेर तपाईँ इट्टा बोक्न गइरहनु भएको छ पारी।
अनि हजुर, इँटा बोकिरहेको छु।
एउटा श्रीमान जीवन र मृत्युसँग लडिरहनु भएको छ है।
हजुर, यस्तो छ, यही हो सर।
यही हो तपाईँको झ्याउली? ओहो, ल भन्नु त दाइ नमस्ते। ल ल दर्शकबिन, अहिले हामी जो दिदीको झ्याउलीमा आइपुगेका छौँ। दाइ भित्रपट्टि सुतिरहनु भएको छ। सानो नानी 6 महिनाको नानी चाहिँ उहाँले बुबासँग राखेर झ्याउलीमा चाहिँ इट्टा बोक्न जानुभएको रहेछ। ल बस्नु, बसेर कुराकानी।
मेरुदण्ड भाँच्या पोइलाई ल्याइकन यहाँ म यहाँ आएको छु। भट्टान अलिअलि भए केही उपचार गरौँला भन्नेले सोचले कहाँ कहाँ पुगेँ, केही पनि भएन। लास्टमा भट्टान ल्याइकन आएको छु। अलिकति भए नि काम गरिकन औषधि मात्र पनि अरू त गर्न सक्दैन होला, औषधि मात्रै खुवाउने अनि घाउ निको बनाउँछु कि भनिकन भट्टामा ल्याइकन आइरहेको छु। हजुरलाई देखेँ, मेरो एकदम भगवान् बर्स्या जस्तो लाग्यो। मैले हजुरलाई दुई चार कुरा पोखेँ, अनि यस्तो मेरो समस्या केही समाधान हुन्छ कि अब त जस्तो लाग्यो। अनि त्यहाँ तपाईँसँग दुई चार कुरा गरिकन हजुरसँग पोखौँ त भनिकन यहाँसम्म ल्याइ पुऱ्याएँ। अब के गर्नु मैले हजुरलाई भनिसकेँ। अब मैले अब योभन्दा विकल्प मैले केही गर्न सक्दैन। अब हजुरले त केही न केही विकल्प गरिदिनुहुन्छ कि जस्तो आँट लगाइरहेको छ। के गर्नुहुन्छ, कस्तो गर्नुहुन्छ, अब हजुरले गर्नुहोस्।
कति भयो तपाईँको श्रीमानको मेरुदण्ड भाँचेको दिदी?
यो 3 वर्ष बेसी नै भइसक्यो।
3 वर्षदेखि चाहिँ उपचारविहीन हुनुहुन्छ उहाँ?
बेनै हो,
उपचार गर्न पाउनु भएको छैन?
छैन। कहिले कहिले औषधि त्यो दुखाट कम गर्ने, घाउमा लाउने मलम यिनीहरू ल्याइरहन्छु, कतै काम गर्छु, दुई चार पैसा हुन्छ, बच्चाहरूलाई खुवाउने कि औषधि गर्ने कि के गर्ने भन्दै तर्पिँदै भौतारिँदै काठमाडौँसम्म गइपुगेँ। कहीँ पनि केही सोर्सै केही मिलेन हेर्नु। अब यहाँ आएँ, यहाँ आएपछि अब त केही हुन्छ कि भन्दै उ गर्दै गऱ्यो। अब गरिरहेको छु। आज म काम गर्न लाग्यो 2 दिन भयो हेर्नु।
अब भन्नुहोस् त दिदी, तपाईँहरूको समस्या के हो?
त्यो इँटा माथि एउटा पिफम एउटा तन्ना ओछ्याइकन सुतिरहेछौँ, खाने रासन छैन। अनि दुई चार पैसा केही सहयोग हुन्छ कि भनिकन यत्रो आँट गरिरहेको छु, यत्रो पहल गरिरहेको छु, खै हुन्छ कि हुन्न, त्यही पनि मलाई त कस्तो लाग्छ। अनि मेरो यहाँ श्रीमानको पछाडि ढाड पुगिन लागिसक्यो, मैले श्रीमान गुमाउने जस्तो भइसकेँ। अब मैले के गर्नु भनिन मैले हजुरसँग यति नै भन्छु।
6 महिनाको छोरी छ, 3 वर्षको छोरा छ।
सानो 6 महिनाको छोरी छ, अनि 3 वर्षको छोरा छ, उसको पनि टाउकैभरि घाउै घाउ आछ। अनि के गर्नु, उपचार गर्ने पैसा छैन। साउले भन्दाखेरि भर्खरै काममा लागेको छ, अनि पर्ख्नुहोस् न दिदी भनेर भन्छ। सारा घाउ दुख्या छ भनेर श्रीमान उठ्न सक्नुहुन्न, अलिअलि भए पनि उठिन खाना त बनाइदिनुहुन्थ्यो कि भन्ने जस्तो लाग्छ। आफै आइकन बनाउँछु। अब के गर्नु। अनि मैले पनि अब सारा सब गरिसकेँ, गर्दा गर्दै अत्यन्त हुन लागिसक्यो। अब त हुन्छ कि हुन्न जस्तो पनि लाग्छ। कहिले त यस्तो कुहिया घाउ, अनि पैसा छैन, केले गर्ने हो भन्ने जस्तो लाग्छ। छोराछोरीहरू कि पोइहरू कि, अनि ढुडुन्डा छोराछोरी छन्, कसैले हेर्दिन्न। अनि अब एउटा पहिला पालु कि छोरछोरी पालु, के गरौँ के गरौँ, अत्यन्त भइसक्यो सर। म त लाउने खाने पैसा त अब कमाउन सकिन्छ कि जस्तो लाग्छ कहिले त।
अब के गर्ने, अब सबभन्दा उपचार गर्न पाए हुन्थ्यो, एक दुई पैसा कसैले दिए कति हुन्थ्यो भन्ने लाग्छ। कसले दिन्छ र को छ र संसारमा यो धर्मी भन्ने लाग्छ। हेर्नु के गर्ने, साह्रै नै रुन्छु सर, के गर्ने,
है, के सम्झेर रुनुहुन्छ?
दुःख लाग्छ। आफै सधैँ जिन्दगीभरि यस्तै गर्नु पर्यो मलाई भन्ने लाग्छ। अनि यो पोइलाई कहिले त पोइ पनि रातभरि नरोइकन बस्या बसै गर्नुहुन्छ, साह्रै नै पिर लाग्छ।
है,
के गर्ने र, आफ्नो आफ्नो दुःख कहीँ जानिरहन्छ। मैले कहाँबाट ल्याइकन गर्ने होला, घर परिवार कसैले हेर्दिन्न, घर कोही छैन, म एक्लै छु। अनि मेरो न मामाइती छ, मामाइती भइदिए लगेर गर्दा हुँ भन्ने लाग्छ सर।
है,
अनि के गर्ने र?
कहिलेकाहीँ रुनुहुन्छ श्रीमान श्रीमती सँगै बसेर राति?
हजुर, सँगै बसिकन घाउ दुख्छ मेरो, अनि मलाई औषधि गर भनेर भन्नुहुन्छ। मैले कहाँबाट गर्ने, अनि औषधि गर्ने पैसा नि हुन्न आफूसँग।
है,
आफूलाई अब छोराछोरी सानो छ, आफ्नो दुधले पुग्दैन, छोरीलाई दुध ल्याइदिइरहनु पर्छ। आज कत्रो दिन भइसक्यो मैले छोरीलाई एक बुन्द दुध पनि खुवाउन सकेको छैन सर।
है।
अनि लास्टै स्थिति कमजोर भयो, यस्तो हुने रहेछ भन्ने आँटै थिएन मलाई, यस्तो होला भन्ने सोचेको थिएन, लास्टमा यस्तो हुने रहेछ।
श्रीमानको उपचार गर्ने कुरो त परै छ, तपाईँले एउटा 6 महिनाको तपाईँको छोरीलाई दुध खुवाउने पैसा समेत छैन।
हजुर, मैले आज कति दिन भइसक्यो, मैले आज 8-10 दिन भयो होला, एक बुन्द दुध पनि ल्याउन खुवाउन सकेको छैन।
पिर लाग्छ होला नि दिदी, एउटा छोरीलाई दुध खुवाउन नपाउँदा त।
पिर लाग्छ। अनि सानो छोरी छ, भात यति भात गराइकन अनि तरकारीमा मिचिकन खुवाऊ भन्छु, पानी दिन्छु, आफू काममा गइहाल्छु, कहिले 10 बजे आउँछु दुध खुवाउन, कहिले 11 बजे आउँछु, यस्तै गरिकन पालिरहेको छु।
6 महिनाको बच्चालाई तपाईँ भात खुवाइरहनु भएको छ
हजुर, भात खुवाइरहेको छ, दुध खुवाउनै सकेको छैन।
है।
पहिला दुध अब कहिले कहिले पहिला खुवाइन्थ्यो, सधैँ ऊ हुन्थ्यो। अहिले काम गर्न आइसकेपछि काममा गइसक्यो गाली गर्लान् भन्ने लाग्छ, अनि आउनै मन लाग्दैन। अनि आए पनि एकैछिन आइकन दुध खुवाइकन गइहाल्छु म काममा। अनि उहाँले भात हुन्छ बाबुलाई भात हाल्दै बाबु भनिकन सानो बाबुलाई भात हालिदिकन मिच्दै खुवाउँदै गर्नुहुन्छ। अनि
जिन्दगी के लाग्छ दिदी? अहिले हेर्नुहोस् त, तपाईँहरू एउटा इट्टामाथि एउटा पिफम र तन्ना ओछ्याएर रात दिन काटिरहनु भएको छ। सानो 6 महिनाको बच्चालाई पनि त्यही सुताउनु भएको छ, 3 वर्षको बच्चालाई पनि त्यही, अनि बिरामी श्रीमानलाई पनि त्यही।
अब के गर्नु त, आफूसँग हुनु पर्यो, आफूसँग छैन त। अनि आफूसँग नभएपछि कसैले हेर्दैन यो पापी संसार हेर्नु। अनि अब यस्तोमा पनि बाध्यताले गुजार्नै पर्यो। 10-12 दिन काम गर्छु र म ल्याउँछु भनेर भन्छु, रातभरि कटकटी खान्छ, ओर्काइदिनु पर्यो, फर्काइदिनु पर्यो, राति उठाइनु बस्न पर्यो। अनि अब के गर्नु, बाध्यता छ। अनि बाध्यताले गरिरहेको छु, अझैसम्म हुन्छ कि केही आँट भनिन् भन्छु। अब हुन्छ जस्तो नि लाग्छ, गम्भीर छ अवस्था सर, के गर्ने।
हरेस खानु भएको छैन।
अझै हरेस त खाया भने नि के भन्ने र। अब औषधि अरू गर्न नसके पनि घाउ लाउने मलम, दुखार कम गर्ने औषधि, अनि खाना जस्तो आफूले नखाए पनि एक गाँस खाना दिउँला भन्ने लागिरहेको छ।
भनेपछि अहिले दाइलाई दुखाइ कम गर्ने औषधि बाहेक अरू केही छैन, खाने लगाउने
केही छैन, दुखाइ कम गर्ने औषधि त्यही पनि अहिले त सिद्धिया कति दिन भइसक्यो, पैसा पनि छैन, केले ल्याइदिने र भनिरहन्छु।
है।
अब के गर्नु,
कति पर्छ औषधि त्यो लगाउने?
170 रुपियाँ पर्छ घाउमा लाउने मलमलाई। अनि दुखार कम गर्ने औषधि 100 रुपियाँको ल्याइदिन्छु, 5 पत्ता आउँछ। अनि त्यो 5 पत्ता औषधि कहिले एक महिना नि हुँदैन, 5 पत्ता औषधिमा कति हुन्छ, एक महिना नि हुँदैन, ल्याइदिइरहनु पर्छ महिनै पछि। अहिले त धेरै भइसक्यो, ल्याउन पाएको छैन, पैसा पनि छैन।
है।
अनि नानीलाई दुध ल्याउन पनि पाएको छैन। एक जोरो कपडा बाबुलाई यत्रो तिज आयो, आफूले एक जोरो कपडा पनि लगाइएन। अनि छोराछोरीलाई पनि लगाइदिन पाइनँ, पोइ त झन् पोइ भएन भयो। अनि के गर्ने सर?
ल दिदी चिन्ता नगर्नु, आज म तपाईँको श्रीमानको लागि औषधि किन्ने पैसा चाहिँ छोडिदिन्छु तपाईँलाई है।
हजुर
अब यो दोष कसैलाई छैन हेर्नु, होइन?
हजुर
तपाईँहरूलाई तपाईँको समस्या छ, अरूलाई अरूको समस्या होला, तर पनि मलाई लाग्छ तपाईँको समस्या देखेर धेरै दर्शकहरूले तपाईँलाई देश विदेशबाट सहयोग गर्नुहुन्छ र तपाईँको श्रीमानको उपचार गर्न सकु तपाईँ हामी मिलेर, र तपाईँको छोरीले एउटा दुध खान पाइराखेकी छैनन्, दुध खान पाउने छिन् है।
हजुर, ल हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद।
चिन्ता नगर्नु होला ल है। के भन्नुहुन्छ
यति नै भए पनि मैले मेरो छोरीलाई साँझबाट ल्याइकन मेरो बुढालाई औषधि, मेरो छोरीले दुध खान पाउने भई भन्न चाहन्छु।
है?
हजुर, अनि ल।
ल चिन्ता नगर्नु ल।